सबैजना आरामै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ यहाँहरूलाई आज एउटा भगवानको लागि चढाउनको लागि हुने बत्ती काट्न सिकाउन गइरहेको छु। जान्नेहरूको लागि त यो आवश्यक छैन, नजान्नेहरूलाई अमूल्य हुनसक्छ। त्यसकारणले एउटा सिपमूलक काम दिन गइरहेको छु। सजिलो तरिकाले हामीलाई बिहान बेलुका मठ मन्दिरहरूमा जुनसुकै बेला पनि युज हुने बत्ती काट्नलाई चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु होला। तपाईँहरूले सायद नजान्नेहरूको लागि यो एकदम राम्रो हुन्छ, राम्रोसँग सिक्नुहोस्। म सिकाउन गइरहेको छु। हस् त। यो बत्तीको महत्त्व त हाम्रो धर्म संस्कृति अनुसार त एकदमै अमूल्य छ, सबैलाई थाहा भएकै कुरो हो। हाम्रो बाउ बाजे आमा हजुरआमाको पालादेखि चल्दै आएको र हामीले पनि यसलाई चलाइराख्नुपर्छ। हुन त यो किनेर पनि पाइन्छ, तर किनेर भन्दा पनि आफैले गर्दाखेरि आनन्द हुन्छ, राम्रो हुन्छ र आफ्नो फुर्सदको बेलामा पनि यसलाई चाहिँ युज गर्न सकिन्छ। यसरी बत्ती काट्दाखेरि चाहिँ हामीलाई एक त टाइमको सदुपयोग भयो, कसैको घर जानु परेन, कसैको कुरा काट्नु परेन, दिक्क लागेको बेला यसो भगवानको लागि भनेर सम्झेर बस्न सकिन्छ। त्यसै गरी अब यो धेरै काट्न सक्नेहरूको लागि त आम्दानीको स्रोत पनि हुन्छ। अब लाख बत्ती बाले काटेर बेच्यो भने पनि आफूलाई दुई चार पैसाको आम्दानी हुन्छ, यसमा बेग्लै छुट्टै गर्व हुन्छ, हुन पनि हो नि। त्यसकारणले अब यो अहिले त मैले त यो लकडाउनको बेलामा यो कोभिड-19ले गर्दाखेरि घरै बसेर काट्दाखेरि 1 लाख बत्ती काटिसकेँ। त्यसै गरी आफ्नो टाइमको युज पनि भयो। त्यसकारणले तपाईँहरू पनि फुर्सदको बेलामा यसरी बत्ती काटेर बस्नुहोस् र नजान्नेहरूको लागि र सिक्न इच्छा हुनेको लागि यो एकदमै राम्रो छ। बत्ती काट्दाखेरि आवश्यक पर्ने सामग्रीहरू यस प्रकार छ। यो कपास, एक नम्बरमा कपास, अर्को नम्बरमा खरानी चाहिन्छ, किनभने यो हात यस्तरी बटार्दाखेरि चिप्लो हुन्छ, त्यस कारणले बनाउन सकिँदैन। खरानी चाहिँ एउटा महायज्ञहरूको भए धेरै राम्रो हुन्छ, चोखो ठाउँको चाहिन्छ। यदि नभए आफ्नै घरमा युज गरेको अगरबत्तीबाट पनि आएको खरानी पनि युज गर्न सकिन्छ। अनि यो चाहिँ फेरि के हुन्छ भने यो धुलोहरू पनि उड्ने भएको हुनाले हामीलाई चाहिँ मास्क पनि युज गर्न राम्रो हुन्छ। अब अहिले त मास्क लाउनु पनि धेरै बानी भइसकेको छ, किन भन्दा यो कोभिड-19ले हामीलाई एकदम सताइरहेको छ र यो बत्ती काट्दाखेरि पनि धुलो उड्ने भएको हुनाले हामी मास्क पनि युज गर्छौँ। यसरी मास्क लाएर गर्दाखेरि राम्रो हुन्छ। अनि अब यो लुगामा कपास नलागोस् भनेर एउटा चोखो खालको रुमाल पनि लिन सकिन्छ। यसलाई यसरी ढाकेर बस्नुहोस् र कपास सुकाएको नरम खालको कपास हुनुपर्छ। यसरी फुकेकोपट्टि लिएर यो चाहिँ खरानीमा अम्लो चोप्ने र यसरी यसलाई बटार्ने। अनि यहाँ चाहिँ एकदम खुकुलोसँग छोडिदिनु होला है। यहाँ चाहिँ खुकुलोसँग छोड्नुहोस्, नसमात्नुहोस्। अहिले चाहिँ यसरी बटार्दै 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 जानुहोस्। अब जब पुग्ने बेला भएपछि यहाँ समात्नुहोस् र बटार्नुहोस्। बटारेपछि यसलाई चाहिँ यसरी घुमाउनुहोस्। एकपट्टि 3 सुता, एकपट्टि 2 सुता भएपछि 5 सुते, 5 सुते। प्रायः जसो चाहिँ हामी चाहिँ 5 सुते बत्ती नै युज गर्छौँ। हुन त पर्व अनुसारको छुट्टै छुट्टै पनि हुन्छ। गणेशलाई 21 सुते चढाउने चलन छ, अनि वैभव लक्ष्मीलाई 16 सुते, सन्तोषी मातालाई 16 सुते, त्यसै गरी महादेवलाई चाहिँ 11 सुते, देवीहरूलाई 9 सुते, त्यसरी चलाउने चलन छ। तर दैनिक युजको लागि चाहिँ हामी 5 सुते नै युज गर्छौँ। यसरी तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। यसलाई मजाले बटार्नुहोस् र बटारिसकेपछि छिनाल्नुहोस् है। र यो अम्ला पनि बराबरी खालको गरी पार्नुपर्छ, किनभने कोही लामो कोही छोटो भने फेरि राम्रो पनि देखिँदैन। त्यस कारणले यो अम्लाको लेभल आफ्नो ठ्याक्कै मिलाएर सधैँभरि जतिखेर पनि त्यत्रै बनाउँछ अनि बराबरीको बत्ती हुन्छ। र कोहीलाई चाहिँ एकदम लामो बत्ती मनपर्छ भनेदेखि लामो बत्ती चाहिँ यसरी लामो बत्ती पनि बनाउन सकिन्छ। लामो बत्ती चाहिँ यसरी बटार्नुहोस्, यहाँ रोक्नुहोस् है, पुगेपछि ठ्याक्क रोक्नुहोस्, यति भए पुग्छ भनेपछि रोक्नुहोस् र लामो बत्तीलाई अम्ला यसरी फिजाएर दिने, अनि यसो भएपछि लामो बत्ती हुन्छ। छोटो बत्ती चाहियो भने अम्ला यस्तो गरिदिने, लामो बत्ती चाहियो भने यस्तो गरिदिने। यसो गरी चाहिँ बत्ती जस्तो आकारको पनि बनाउन सकिन्छ। यो चाहिँ एकदम सजिलो तरिका हो। सायद मलाई जहाँसम्म लाग्छ तपाईहरुले सिक्नुहुन्छ होला र सिक्नुभयो र मन पर्यो भनेदेखि आफ्नो मिल्ने साथीहरूलाई लाइक सेयर पनि गरिदिनु होला। हस् त। यसरी बत्तीहरू काटिसकेपछि बत्ती चाहिँ आफूले काटेको बत्तीहरू चाहिँ गनेरै चढाउनु भन्ने चलन छ। त्यसकारणले मैले चाहिँ यो बत्ती सय सयवटाको मुखा बनाएको छु र हामीले चढाउँदाखेरि पनि यति 1000 2000 यति चाहिँ हामीले दीप प्रज्वलन गऱ्यौँ भन्न पाइन्छ। अब लाख बत्ती गर्नको लागि पनि यसरी गर्दाखेरि एकदमै सजिलो हुन्छ। त्यसकारणले तपाईँहरू पनि यसरी बत्ती काटिसकेपछि यसरी गनेर मुखा बनाउनुहोस् र यसै गरी राख्नुहोस् र आफूलाई इच्छा लागेको मानिसहरूलाई दिन सक्नुहुन्छ। मठ मन्दिरमा लगेर दीप प्रज्वलन गर्न सक्नुहुन्छ र बिहानै बेलुका भगवान्लाई चढाउन सक्नुहुन्छ। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो मान्नुहोस्। हस्।